मध्यपश्चिमाञ्चल विश्वविद्यालय अन्तर्गतको स्कुल अफ म्यानेजमेन्ट मुसोम र भारतको ईन्डियन ईन्ष्टिच्युट अफ म्यानेजमेन्ट IIM Indore बीच सम्झौता भएको छ। शिक्षण पद्धतिलाई बढावा दिने उद्देश्यले उक्त सम्झौता गरिएको मुसोमका निर्देशक डाक्टर सुशील कुमार शाहीले जानकारी दिनुभयो। मुसोमका तर्फबाट निर्देशक शाही र आईआईएमका निर्देशक हिमांशु रायले सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। यो सम्झौताले दुवै देशका शिक्षण संस्थाहरूलाई फाइदा हुने समेत शाहीले बताउनुभयो। सम्झौताले मुसोमका विद्यार्थीहरू भारतको ईन्डियन ईन्ष्टिच्युट अफ म्यानेजमेन्ट आईआईएममा गई त्यहाँको कक्षा लिन सक्ने गरी सम्झौता भएको उहाँको भनाइ छ। त्यति मात्रै नभई साझेदारीमा अध्ययन अनुसन्धानमा सहकार्य सहमति समेत गरेको निर्देशक शाहीले बताउनुभयो।
पाँचवटा छवटा पोइन्टमा चाहिँ सम्झौता भएको छ। फ्याकल्टी एक्सचेन्जमा हामीले गरेका छौँ। त्यो फ्याकल्टी एक्सचेन्ज भनेको हाम्रो फ्याकल्टीहरू त्यहाँ गएर पढाउने र सँगै त्यहाँको फ्याकल्टी यहाँ आएर पढाउने एज अ भिजिटिङ उसको रूपमा, फ्याकल्टीको रूपमा, र त्यसको सँगसँगै हाम्रो विद्यार्थी त्यहाँ जाने, एक हप्ता जस्तो 4 दिन 5 दिन क्लासहरू लिने, उनीहरूको विद्यार्थी हामीहरू कहाँ आएर के छ भनेर क्लासहरू लिने र यसरीकन जोइन्ट रिसर्च जस्तै साझेदारीको आधारमा अनुसन्धानहरू गर्ने अनि साझेदारीको आधारमा पब्लिकेसनहरू गर्ने, रिसर्च पब्लिकेसनहरू गर्ने, यी बिन्दुहरूमा हामीले के भन्दा त्यहाँ सम्झौता गऱ्यौँ। त्यसको सँगसँगै अर्को महत्त्वपूर्ण पोइन्ट के छ भन्दाखेरि भिडियो कन्फरेन्सिङ, जस्तो हामीले त्यहाँको चाहिँ प्रोफेसर फ्याकल्टी यहाँ ल्याउँदा हामीलाई त साह्रै महँगो पर्छ, अनि त्यसले गर्दाखेरि उनीहरूले त्यहीँबाट भिडियो कन्फरेन्सिङबाट, हामीसँग पनि भिडियो कन्फरेन्स क्लास छ, त्यो सिस्टमबाट हाम्रो विद्यार्थीलाई उनीहरूले पढाइदिने, त्यहाँको प्रोफेसरले पढाइदिने।
भिडियो मार्फत विभिन्न क्लास समेत उक्त इन्स्टिच्युटले दिने र त्यहाँबाट समेत मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा विद्यार्थीहरू आउने शाहीले बताउनुभयो। दुवै पक्षको सम्झौता भएको मितिदेखि नै कार्यक्रम लागू भएकोले अबको एक महिनाबाट भने विद्यार्थीहरू भिजिटमा जाने तथा विभिन्न कक्षाहरू सञ्चालन हुने निर्देशक शाहीको भनाइ छ।
हो, हाम्रो विश्वविद्यालयले थुप्रो विश्वविद्यालयसँग सम्झौता गरेको छ र कतिपय कुरा कार्यान्वयन हुन सकेको छैन। तर अब जुन मुस्लिमले गर्यो एउटा अटोनोमस इन्स्टिच्युटले, अब हामीसँग ती कार्यक्रमको लागि बजेट पनि छ त्यहाँ, किनभने हाम्रो विश्वविद्यालयले पठाउँदा कति ठाउँमा बजेट पनि छैन। अब यो विश्वविद्यालयको के भन्दाखेरि आफ्ना लिमिटेड रिसोर्सको कारणले पनि गर्न सकेका छैन अरू क्याम्पसले। तर अब विश्वविद्यालय स्वयंले सबै क्याम्पसहरूबाट सम्भावना नदेखिसकेपछि विश्वविद्यालयको एक्जिक्युटिभ काउन्सिल जुन छ हाम्रो, त्यो काउन्सिलले नै यो मुस्लिमलाई अलिक स्वायत्त घोषणा गरेर यसको चाहिँ नेसनल इन्टरनेसनल लेभलमा यसलाई अगाडि बढाएर विश्वविद्यालयको चाहिँ इमेजलाई, ब्रान्डिङलाई अगाडि बढाउने यसको लक्ष्य त्यो हो। यो विश्वविद्यालयकै तपाईँ योजना अन्तर्गत त्यो मुस्लिमलाई अटोनोमस बनाएको, जुन कुरा चाहिँ त्यो मुस्लिमले गर्छ त्यो कुरा विश्वविद्यालयको। हामी छिटोभन्दा छिटो कार्यक्रम अगाडि बढाउन गइराखेका छौँ। जुन कार्यक्रम अगाडि बढाउँछौँ र विश्वविद्यालय सम्झौता गर्छ काम गर्दैन भन्ने कुरालाई पनि चिर्नको निम्ति तपाईँहरूलाई कार्यक्रम सुरु हुँदा बित्तिकै एक महिनाभित्र तपाईँलाई अब यो तिहार लगत्तै हाम्रो क्लास सुरु हुन्छ र त्यो लगत्तै कम्तीमा त्यसको एक महिनाभित्र तपाईँलाई परिणाम देखाउने गरी हामी चाहिँ कार्यक्रम सञ्चालन गर्छौँ।
भारत सरकारको ठूलो लगानीमा स्थापना भएको ईन्डियन ईन्ष्टिच्युट अफ म्यानेजमेन्ट महँगो भए पनि मुसोमलाई भने निशुल्क र सशुल्क गर्ने सम्झौता भएको छ। मुसोमको लागि र सम्पूर्ण विद्यार्थीहरूका लागि शिक्षालाई अन्तर्राष्ट्रियकरण गर्ने यो सुनौलो अवसर समेत भएको उहाँले बताउनुभयो।